गाइज, हामी आइपुग्यौँ साइडमा, हेर्नु है त। र माहौल कस्तो छ भन्दाखेरि मस्त यहाँ सुतिरहेको अवस्था छ, यतातिर बार्बिक्यू हानिरहेको अवस्था छ। ल गाइज, हेर्नु है, मान्छे कन्फ्युज भइरहेको छ। यो पुलबाट चाहिँ लु, यहाँबाट रहेछ सानो बाटो, नेपालको आलु जस्तो बाटो। गाइज हेर्नु है, हिँड्नलाई चाहिँ एकदम गाह्रो खालको रहेछ बाटो चाहिँ। हेर्नु है, फेरि एउटा भाइ कुद्यो। ओए। Hi guys, good morning, welcome back to another vlog. तपाईँहरूलाई मेरो ब्लग the Kushma टाइम्समा स्वागत छ। Anjali, welcome to the vlog.
Thank you.
Guys, हामी चाहिँ एउटा लामो बिदा सुरु भएको अवस्था छ। जापानमा ओबन यासुमी गर्मीको बिदा भनेर चाहिँ लगभग 10 दिनको बिदा हाम्रो हुने गरेको छ। र यो बिदामा पनि हामी विभिन्न ठाउँहरू घुम्ने प्लान, पहिला पनि बिदा हुने बित्तिकै हामी चाहिँ ट्याक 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 घुम्ने एउटा सेड्युल बनाउँथ्यौँ। यसपालि पनि त्यही हिसाबको सेड्युल बनेको छ। र आज चाहिँ हामी जाँदैछौँ एउटा झरना खालको एकदमै फेमस छ, क्योतो नजिक नजिक नै छ हो, त्यसमा गएर चाहिँ हामी नुहाउने प्लान गरेको छौँ। र त्यहाँबाट मिलेछ भने पनि बिवाको भन्ने लेक जाँदैछौँ। हो गाइज, हामी चाहिँ अब बिवाको लेक पनि जाने प्लान छ। अब लगभग लगभग 2 घन्टा 2.5 घन्टाको त्यो ट्रेनको बाटो। हेरौँ अब कतिको मिल्छ टाइम, त्यो हिसाबले चाहिँ कतिको टाइम मिल्छ त्यस हिसाबले चाहिँ हामी प्लान गर्छौँ। अहिलेलाई चाहिँ एउटा झरना खालको छ, त्यहाँ जान्छौँ। त्यहाँ नुहाउनु पनि मिल्ने खालको भिडियोहरू धेरै नै हेरेको थियौँ। हेरौँ अब कतिको नुहाउन मिल्छ। तर रमाइलो चाहिँ लास्ट रमाइलो हुने बेला छ। गर्मी पनि एकदम छ, यस्तोमा नुहाउन पाए त गजब हुन्थ्यो होला। हेरौँ। अञ्जली, के के प्लान है, केना केना है? के के प्लान है, केना केना है?
प्लानिंग त है।
बहुत प्लानिङ है।
बहुत बहुत। आब देखियौ कते तक सक्सेस भऽ रहल।
गाइज, आजको मौसम पनि एकदमै दामी छ, हावा पनि चलिरहेको छ। त्यस्तो आज खासै गर्मी पनि छैन। ल हेर्नु है, हामी चाहिँ Osaka loop line, Osaka loop line यहाँबाट हो चढ्ने। गाइज, हामी क्योबासी उत्रिसक्यौँ। यहाँबाट चाहिँ अब चेन्ज हो, यहाँबाट चाहिँ। गाइज, हामी चाहिँ ओसाका लुप लाइनबाट चेन्ज गरेर केहा रेलवे ओसाका स्टेसन, के भन्छ, क्योबासी स्टेसनबाट हामी चाहिँ सिधै जान्छौँ। अब क्योटोतिर। गाइज, हामी चाहिँ देमाची यानागी भन्ने स्टेसन आइपुग्यौँ। यहाँबाट फेरि चेन्ज गरेर चाहिँ अर्को स्टेसन देमाचीकै अर्कै ट्रेन समात्नुपर्छ। र हेर्नु है, हाम्रो गाइड चाहिँ पछाडि चार पाँचजनाको ग्रुप भइसकेको छ। यहाँबाट अझै झन्डै झन्डै 45 मिनट जतिको बाटो छ। हामी चाहिँ अर्को ट्रेन चेन्ज गर्दैछौँ यहाँबाट। अञ्जली, अञ्जलीको साथी र अरू तिनजना।
लीजिए, लीजिए।
एक, दुई, तिन। हेर्नु है गाइज, कति सानो ट्रेन छ, तिनवटा कार भएको। यो त झन् एउटा मात्र भएको छ। र यहाँ हेर्नु, एकदमै दामी सजाएको रहेछ फोटो खिच्नलाई, सानो स्टेसन भए पनि। हामी जाने भनेको चाहिँ यो सानो हो, यो सानो ट्रेन। गाइज, हामी आइपुग्यौँ यासे भन्ने स्टेसन। गाइज, यो चाहिँ लास्ट स्टेसन हो यहाँबाट। अगाडि हेकनी हो। गाइज, हामी आइपुग्यौँ साइडमा, हेर्नु है त। र माहौल कस्तो छ भन्दाखेरि मस्त यहाँ सुतिरहेको अवस्था छ, यतातिर बार्बिक्यू हानिरहेको अवस्था छ। र हामी चाहिँ अलिकति अगाडि जान्छौँ, त्यहाँ झर्ना टाइपको छ। र एकदमै बाहिर, सहरको बाहिर एकदमै सुनसान एरियामा हेर्नु त, पुरै पहाडको बिचमा छ। गाइज, हामी तल जाने बाटो खोज्दैछौँ, तर तल जाने बाटो नै भेटिरहेको छैन। हेर्नु है, मस्त नुहाउँदैछ, पानी पनि राम्रो। र हेर्नु है मान्छेहरू, विशेष गरेर यहाँभित्र चाहिँ नेपालीहरू, यो ग्रुप नेपाली नै हो। अरू जापानिज विदेशी पनि छ, तर नेपाली पनि छ। हेर्नु है त, हामी तल जाने ठाउँ खोज्दैछौँ। ल गाइज, हेर्नु है, मान्छे कन्फ्युज भइरहेको थियो। यो पुलबाट चाहिँ यहाँ सानो बाटो रहेछ, आलीको बाटो। चलो, लु, यहाँबाट रहेछ सानो बाटो, नेपालको आली जस्तो बाटो। लु। लु, यस्तो छ रमाइलो। ल, ल, हेर्नु है, फेरि एउटा भाइ कुद्यो। ओए। गाइज, हेर्नु है, हिँड्नलाई चाहिँ एकदम गाह्रो खालको रहेछ बाटो चाहिँ।
चिसो चिसो पानी।
पानी चाहिँ एकदमै एकदमै सफा पानी छ, हाम्रो नेपालको जस्तै। र एकदमै टाढा हेर्ने यहाँ झर्ना छ, हामी त्यहाँसम्म गएर आएर नुहाउने चाहिँ ठ्याक्कै यो एरियामा एकदम धेरै गहिरो पानी पनि छ, यहाँ सबै नुहाइरहेछ। हेर्नु है, यहाँ नुहाउनेमा 50भन्दा पनि 70% जति नेपाली नै छ। यता पछाडिसम्म सबै नेपाली नै छ। हामी चाहिँ यसरी पानीमा हिँड्दै त्यहाँ झर्नासम्म जाँदैछौँ। लास्टै ढुङ्गा है। ए हे, हुन त यो हाम्रो लागि नयाँ त होइन, नयाँ लागिरह, जापानको लागि नयाँ होइन त। हामी ओसाकाबाट।
हाम्रो डेस्टिनेसन चाहिँ त्यहाँ पुग्नुपर्ने हो। कुनै ठाउँमा चाहिँ गहिरो पनि छ। ल हेर्नु है, त्यहाँ चाहिँ पुरै केटीहरू चाहिँ पुरै एउटै ड्रेसमा पुरै प्लानिङ गरेर आएको केटाहरू नुहाउँदै र झर्ना चाहिँ बडो बवाल छ पुरै। यो चाहिँ सिटी एरियाभन्दा पुरै ब्याक एरियामा, पहाडतिरको एरियामा छ। यासे भन्ने स्टेसनबाट चाहिँ वाकिङ डिस्टेन्स भनेको 5 मिनटको बाटो। र हेर्नु है, बडो एकदमै सफा पानी पनि छ र पानी पनि एकदम धेरै छ। हेर्नु है त, हाम्रो ग्रुप चाहिँ यहाँ। गाइज हेर्नु है, हाम्रो ग्रुपमा चाहिँ दुईजना छिर्यौँ। अब अञ्जलीहरू लेडिज ग्रुप चाहिँ अहिले छिरेकै छैन। तर पानी चाहिँ लास्टै चिसो है, पानी लास्टै चिसो छ। एकदमै टाढा छ हाम्रो रुमबाट, तर पनि एकचोटि चाहिँ आउनै पर्ने ठाउँ लाग्यो। हेर्नु है, त्यहाँ झर्ना छ नि है, वाह, एकदमै रमाइलो। लास्टै चिसो छ है। यस्तो गर्मीमा यतिको ठाउँ भनेको चाहिँ खासै पाउँदैन जापानमा। र हामी चाहिँ हेर्नु है, पानी पनि खासै छैन, अलिअलि पानी, लगभग कति भन्दाखेरि 30 सेन्टी 40 सेन्टीभन्दा बढी छैन पानी। र हेर्नु है झर्ना क्या गजबको। ग्रुपको केटीहरू यहाँ नुहाउँदैछ, पुरै टाढासम्म पुरै नुहाउने मान्छे नै छ यहाँ है, पुरै नुहाउने छ। हामी चाहिँ यहाँ नुहाएर अझै अगाडि त्यहाँ अझै गहिरो छ, त्यहाँ गएर चाहिँ एउटा ठुलो ढुङ्गाबाट ड्याममा हाम फाल्ने खालको ठाउँ पनि रहेछ, त्यहाँ गएर चाहिँ नुहाउँछौँ। अहिलेलाई चाहिँ पहिला यहाँ मजा लिउँ। ल गाइज, अञ्जली बल्ल छिरे नुहाउनलाई। नहाउ न, धरे, एना करे न, एना पछाडि नहा। आदि करे। यहाँ चाहिँ हामीले नुहाएर भ्यायौँ र अझै त्यहाँ अगाडि भनेको थियो नि, त्यहाँ गएर चाहिँ अब ठुलो ढुङ्गाबाट चाहिँ जम्प हान्ने प्लान छ। त्यहाँ चाहिँ गहिरो पनि छ। हेरौँ अब त्यहाँ गएर चाहिँ फेरि नुहाइन्छ। मैले भेस्ट लाएँ, तल प्यान्ट चाहिँ त्यत्तिकै छ, फेरि त्यहाँ गएर भेस्ट खोल्ने र नुहाउने। अञ्जलीहरू पनि अब सामान प्याक गर्दै अगाडि जाने प्लान गर्दैछौँ। ल है, यही नजिक नुहाएर यहाँ चाहिँ माउन्ट हेइएई केबल कार यासे स्टेसन भन्ने छ। यहाँबाट चाहिँ हामीले दुईवटा टिकट, साथीले दुईवटा टिकट लिएर हामी चाहिँ माथिसम्म जान्छौँ। ल हेर्नु, यहाँबाट केबल कारको रुट देखिँदैछ र यहाँबाट चाहिँ हामी माथि जान्छौँ।
एकतिरको चाहिँ 20 मिनट आउने जाने गर्दाखेरि हामीले 2000 टिकटको तिरेको छौँ र यहाँबाट चाहिँ माथि जान्छ र माथिबाट चाहिँ क्योतोको भ्यू देखिन्छ, एकदमै गजबको। ठिक्क साँझ परेको छ, हेर्नु है त। एजाङ केबल एन्ड रोपवे। लु हामी चाहिँ फाइनली 5जना भयौँ। है, हेर्नु है त, यहाँ आधी बाटोसम्म चाहिँ यो इलेक्ट्रिक ट्रेन जान्छ, त्यहाँपछि चाहिँ केबल कार। हेर्नु है गाइस, बिरालोलाई चाहिँ टिकट लाग्दैन, बिरालो मस्त बसिरहेछ। हामी चाहिँ अब ओ स्टेप स्टेप छ नि। ल हेर्नु है त, हिँड्यो। अघि हामीलाई टिकट काट्दिएकै मान्छे रहेछ। हेर्नु है गाइस, हामी चाहिँ एकदमै माथि माथि, यहाँ माथि आइसकेपछि पुरै घनघोर जङ्गल छ, एकदमै जङ्गल, सालको रुख हो कि के को रुख हो। हेर्नु है, यहाँ बिचमा चाहिँ चेन्ज गर्नलाई पनि एउटा दुईवटा चाहिँ रेलको पटरी रहेछ। अब त्यो यताबाट आउने ठ्याक्क टाइमिङ मिलाएर आउनुपर्ने रहेछ। लु, गयो। ठ्याक्क टाइमिङ मिलेन भने चाहिँ ओ गाइस, खास भ्यू भनेको त यो पो हो त। पुरै जङ्गलको बिचबाट चाहिँ हामी क्योतो देखिरहेछौँ। ओ my God, यो भनेको चाहिँ तपाईँको आधी बाटोसम्म जाने भनेको इलेक्ट्रिक कार हो, त्यहाँपछि चाहिँ फेरि केबल कार जान्छ। हेर्नु है त, हरिण पनि रहेछ जङ्गलमा। हेर्नु है त, क्योतो एकदमै पुरानो सहर भएर चाहिँ यहाँ ठुल्ठुलो बिल्डिङहरू चाहिँ छैन। यहाँ छेउमा चाहिँ एउटा स्टेडियम जस्तो बनाएको रहेछ बिचमा। हामी चाहिँ बिच बाटो आइपुग्यौँ। यहाँबाट चाहिँ अब केबल कार, त्यहाँसम्म चाहिँ इलेक्ट्रिक कारबाट आयौँ र यहाँबाट चाहिँ अब केबल कार। हेर्नु है, केबल कारको चाहिँ 70 वर्ष पहिला चाहिँ यहाँबाट इस्टाब्लिस, पहिला चाहिँ त्यो मात्र थियो जुन चाहिँ 100 वर्ष पहिला स्थापित गरेको, त्यसपछि त्यसको 30 वर्षपछि बल्ल यहाँ केबल कारको चाहिँ। बाट चाहिँ यस्तो केबल कार। ल यहाँबाट हेर्नु है त, यहाँबाट लास्टै भिरालो यस्तो छ। हामी चाहिँ अब यहाँबाट झुन्डिँदै माथिसम्म जान्छौँ। छिरो निस्क्यो है त केबल कार। ओहो, अब वाउ, अब बल्ल भ्यू, पुरै हरियाली पहाडहरू यहाँ देखिँदैछ।
है।
लो गाइज, हामी माथि आइपुग्यौँ। हेर्नु है त, माथि चाहिँ यस्तो पुरै गार्डन जस्तो छ। गाइज, हामी चाहिँ हेर्नु है एकदमै माथि आयौँ र माथि चाहिँ के छ भन्दाखेरि चाहिँ यहाँ टावरहरू छ, एक दुई यता गएर तिनवटा टावर छ। एउटा चाहिँ यहाँ गार्डन रहेछ। त्यो गार्डन के छ भन्दाखेरि चाहिँ 1200 रुपियाँ एकजनाको गरेर चाहिँ त्यहाँ इन्ट्रान्स फी छ भित्र जाने। के छ भन्दाखेरि सानो बच्चालाई चाहिँ 600, ठुलोलाई 1200। भित्र पनि खास चाहिँ यसो हेर्दाखेरि चाहिँ केही देखिला जस्तो चाहिँ छैन। र यहाँबाट चाहिँ हामी आएको यो केबल कारबाट, र यहाँबाट चाहिँ अलिकति अगाडि जाने केही पनि भ्यू छैन, रियल्ली भन्दा पनि केही पनि छैन क्या हेर्नलाई। बस हामी आयौँ यहाँ टपमा, त्यति। यो ठाउँबाट अलिकति त्यति हो, खासै भ्यू छैन। बस कसैलाई यदि केबल कार चढ्ने मन छ भने चाहिँ आउँदा हुन्छ, होइन भने चाहिँ भ्यू हेर्नलाई चाहिँ यहाँ नआउँदा हुन्छ। गाइज हेर्नु है त, हामी नुहाउन आएको ठाउँमा चाहिँ हामी त निक्लिएर धेरै पहिला नै अब माथि केबल कार चढ्न गयो। अहिले चाहिँ पुलिस आएको रहेछ, दुईवटा गाडी रहेछ पुलिसको, र यिनीहरूले चाहिँ यहाँ नुहाउँदै गरेको मान्छेहरूलाई चाहिँ नुहाउन मिल्दैन भनेर चाहिँ सबैलाई बाहिर निकाल्ने प्रयास गर्दैछ। र यहाँ चाहिँ यो पुलमा पनि लेखेको रहेछ, हेर्नु है त, पौडी खेल्न मनाही छ भनेर, स्विमिङ गर्न मनाही छ, डाइभिङ गर्न मनाही छ भनेर लेखेको रहेछ। खासमा चाहिँ यो इलिगल जस्तै हो, तर पनि अब दिउँसो टाइममा चाहिँ खासै पुलिसले केही भन्दैन। हेर्नु न, मस्त खाँदै रमाइलो गर्दै। गाइज आज चाहिँ एकदमै रमाइलो गरियो। केबल कार पनि गयो, तर केबल कार नचढ्दा हुन्छ, किन भन्दाखेरि केही पनि छैन माथि। केबल कार चढ्ने मात्र हो, माथि केही पनि छैन। र एकदमै पहाडको बिचमा चाहिँ यस्तो खालको झरना आउँदा हुन्छ, तर इलिगल चाहिँ इलिगल हो, खासै यहाँ अनुमति चाहिँ छैन। त्यो हिसाबले चाहिँ पुलिस पनि आएको छ, हेर्नु न, पुलिस पनि आएको छ, दुईवटा गाडी। हस् त गाइज, आजको यो ब्लग म यहीँ अन्त्य गर्छु। तपाईँहरूलाई ब्लग कस्तो लाग्यो आफ्नो प्रतिक्रिया दिनुहोला, र फेरि नेक्स्ट ब्लगमा भेट्ने बाचा गर्दै यो ब्लग म यहीँ अन्त्य गर्छु। हस् त, बाई बाई।